कुरा गऱ्यौँ। यहाँ चाहिँ एलिना जस्ता उदाहरण धेरै छन् क्या, भित्रभित्र लभ परेका, भित्रभित्र डिभोर्स भएका, भित्रभित्र छुट्ने, भित्रभित्र माया गर्ने, भित्रभित्र पिआर देखेपछि र्याल चौनेहरू यहाँ धेरै छन् क्या। हामी आफ्नै गाउँघर उकाली ओह्राली पैसाले के गर्छ त, आफ्नो जीवनयापन हो, गुजारा हो। गाउँमा 10-5 वर्ष लभ गरिरहेको, गाउँमा उकाली ओह्राली गरेर स्ट्रगल गरिरहेको केटीलाई माया प्रीतिका गफ गरेर झुल्याउने, अमेरिकामा बस्ने केटीले एक महिनामा पट्यायो भने इसारामा नाच्छन्। कारण के हो भने पैसाको पछि लागेर, तपाईँको पिआरको पछि लाग्यो भने चाहे कलाकार हुन्, चाहे सेलिब्रिटी हुन्, चाहे यो देशका नागरिक हुन्, जसको पनि घरबार बिग्रिने सम्भावना हुन्छ। किनभने आमा बुवाले वर्षौँदेखि पढाएर, वर्षौँदेखि मेरो छोराको राम्रो बुहारी आओस् होइन, मेरो छोरीले राम्रो ज्वाइँसाब पाओस् भन्ने त सपना हुन्छ। त्यो बिचैमा टुट्यो भने आफन्त गाउँघर सबैले कुरा त काट्छन्। एकचोटि छोरी मान्छेको घरबार बिग्रिनु भनेको त राम्रो होइन नि त, एकचोटि छोरा मान्छेको पनि घरबार बिग्रिनु भनेको त राम्रो होइन। सबै घरबार टिकाउने हो क्या। 10 वर्ष 1000 वर्ष को जुन बाँच्ने हो भन्नु त, 1000 वर्ष कोही बाँच्दैन यहाँ। ऊ त्यही बाँच्ने भएपछि हामी 100 वर्ष 60 वर्ष 70 वर्षै बाँच्ने हो। त्यो वर्ष हामी मिलेरै बाँचौँ न, पहिल्यै बुझौँ न। हामीले माया गर्ने, माया गरेर ल्याइसक्यो भने अर्काको छोरीलाई यतिकै छोड्नु त भएन नि।
तर एलिनाको त अझै माया रहेछ, लाइभमा आएर उनले माया त झल्काउने कुरा गरिन्। मन पराएको मान्छेलाई कसैले गाली गर्दा आफ्नै मनमुटु दुख्दो रहेछ, उनलाई गाली नगर्नु बरु मलाई सपोर्ट गर्नु भन्ने कुरा आएको छ।
अब यस्तो सुन्नुहोस्, के हो भने त्यो मन पराउँछु, माया गर्छु, तिमी मेरो रानी हो, तिमीलाई म आकाशका तारा दिन्छु भन्ने अयात कुरा जस्तै हो है। जब छुट्ने र छुटौँ भनेर छुटौँ भनिसक्यो भने, अदालतमा केस गरिसक्यो भने माया गर्छु भन्नु त्यो गएको आँसु झार्नु बराबर हो
सेन्टिमेन्ट क्याच गरेको हो दर्शकहरूको, त्यसो भए
है। सुन्नुहोस्, हामी भएको कुरा गर्छौँ। जिन्दगीमा माया गर्नको लागि म गर्छु भनेर हुँदैन, माया देखाउने मान्छेले देखाएको बुझिन्छ।
मायामा त्याग पनि हुन्छ होला।
सुन्नुहोस्, माया गर्ने मान्छेको बोलेरै हुँदैन, इसारा काफी हुन्छ है। जब मान्छे घरबाट टिक्दासम्म म तिम्रो लागि सब गर्छु, जब कुरा मिल्दैन त्यसपछि म तिमीलाई छोड्छु भन्नु त्यसलाई माया भनिँदैन है। माया भनेको के हो भने भर्खर अस्ति एकजना हाम्रो एकजना दुवैजनाको परिवार हुनुहुन्थ्यो नि, उहाँ के अरे कस्तो नाम लाग्यो, मधु छेत्री, देख्नुभयो त्याग तपस्या माया भनेको त्यो हो।
मधु छेत्री अहिले मिलेर होइन, बच्चासहित कस्तो राम्रो टिकटकहरू आउँछन्, मिले महत्त्व छ।
कलियुगका मुनामदन उनीहरूलाई भनिन्छ हो। सुन्नुहोस्, कसैको लागि माया गरिसकेपछि उसको लागि त्याग तपस्या गर्नु र अर्काको बाउको छोरी ल्याइसकेपछि आफ्नो घरबार, आफ्नो जननी जन्मभूमि, आफू कैयौँ 15-20 वर्ष हुर्केको घरलाई छोडेर चटक्कै आफ्नो उसको आफ्नो घरको मायै मारेर एउटा केटाको भरले सारा संसार नै छोडेर आइसक्यो भने आफूले पनि माया कसरी गर्ने त्यो जान्नुपर्छ। आफू पनि एउटा अर्काकी छोरी हो, अर्काको छोरी अर्काको घरमा आइसकेपछि सासू ससुरालाई के गर्ने,
ल्याइसकेपछि
श्रीमानलाई के गर्ने त्यो नबुझेपछि यहाँ जसले जति आकाशका तारा झार्छु भने पनि, दारा झार्छु भने पनि, तिमी मेरो राजकुमार, राजकुमार तिमी बिना म एक सेकेन्ड बाँच्न सक्दैन भने पनि हुनेवाला केही छैन, लास्ट हुनेवाला त्यही डिभोर्स
मिलुन्जेली आकाशको जुन नमिलेपछि मकैको घुन जस्तो परम्परा हुँदो रहेछ।
हो, परम्परा हो। त्यही भएर पहिला के हो भने केटाहरूले हे म तिमी बिना बाँच्न सक्दिनँ, तिमीलाई म रानी बनाउँछु, केटीहरू मक्ख, यही हो मेरो राजकुमार। बिचरा 10 वर्ष रियल माया गरेको मान्छेको माया नबुझ्ने होइन। अनि केटाले पनि ओहो यो त गायिका हो, यो त चर्चित हो, सेलिब्रिटी हो, योसँग पैसा छ भनेपछि त्यो आँखा फुटाएर म तिमीलाई बिहा गर्छु भन्न लाग्नु भनेको लास्ट घटना स्थिति यही हुन्छ।
तर छोटो समयमा बिहेको निर्णय लिनु गलत हो। कसैको बाबुआमाले छोरीको डिभोर्स होस् भनेर मुटु फुटाएर बिहे पनि गरिदिँदैनन् भन्ने कुरा पनि गरेकी छन् नि।
कहिले सोच्दैन हो। होइन होइन, यस्तो हुन्छ,
यसलाई नेगेटिभली त लिनु भएन भन्ने कुरा होला।
जब बिहे गरेर तपाईँ मण्डपमा बस्दाखेरि त्यहाँ कसम खाइन्छ क्या,
त्यो त 7 जुनीसम्म सँगै हौँ भनिन्छ, 7 फेरा घुमिन्छ लगन गाँठो कसेर फनफनी।
हो हो एक जुनीको हो, सुन्नु हो, त्यहाँ एक जुनीको कुरा हुँदैन कि त्यहाँ 7 जुनीको कुरा हुन्छ। 7 जुनी कसम खान्छु भनेर फेरि घुमिरहेको आमा बुवाले आफ्नो छोरीलाई आँसु झारेर अर्काको जिम्मा लाउँदाखेरि त्यसको एक वर्ष नपुग्दाखेरि छोरी रोएर म चाहिँ अलग हुनु पर्यो भन्दाखेरि बाउआमाको चाहिँ मन कति रुन्छ भन्ने कुरा त्यो अहिलेका यङ जेनेरेसनले बुझ्न जरुरी छ। किनभने उनीहरूले हजारौँ दुःख गरेर हुर्काएर पढाएर आफ्नो बच्चालाई हुर्काउनु पढाउनु कति दुःख हुन्छ। त्यही छोरीले जब श्रीमान खोजेर जाने बेला जो कोही रुन्छ माइती होइन, किन रोको त्यो भन्नु त ल, किन रोको? छोरी त मर्या पनि होइन, घाइते भए पनि होइन, बिरामी भए पनि होइन, करोडौँ घाटा लाग्या पनि होइन, तर किन रोएको भने मुटुको कलेजोको टुक्रालाई दिन भनेको त गाह्रो हुन्छ नि सबैलाई। त्यही मुटुको कलेजोको टुक्राले नजानिदिँदा होइन, आफ्नो प्राण नै मुटुको कलेजा कसैलाई सुम्पिँदाखेरि नजानेर त्यही ज्वाइँ साहबले भोलि छोडिदिँदाखेरि यहाँ कतिको मन दुख्छ र कतिको त्यहाँ आँसु झर्छ भन्ने कुरा नबुझ्दाखेरि यो घटना हुन्छ क्या।
जस्तो पदम सर, यो पारपाचुके भनिन्थ्यो पहिला, यो सम्बन्ध विच्छेद भनिन्थ्यो।
हजुर।
पछिल्लो समय नेपाली समाजमा यो विदेशी यो डिभोर्स भनेर भित्रियो, यो विदेशी संस्कृति भित्रिएर यो डिभोर्सका घटनाहरू बढेका हुन्। होटबाजी आएको हो, सामान्य कुरामा पनि छुट्टिहाल्नु पर्ने, अलग भइहाल्नु पर्ने हो। त्यसो भए
यस्तो सुन्नुहोस्, पहिला डिभोर्स भन्ने कुरा, छुट्टिने कुरा सुन्नु भएको थियो? कोही गाउँमा कोही छुट्टेको रेकर्ड थियो? थिएन नि। अहिले के गरे भने मान्छेहरूले बिहे भन्ने कुरा सस्तो ठान्न थाले एक। दोस्रो कुरा माया गर्छु र तिमीलाई मन पराउँछु भन्न, क्षणिक स्वार्थको लागि माया गर्छु भन्दिन बेर नलाउने भए।
यो डिभोर्स पनि फेसन जस्तो पो भइसक्यो नेपाली समाजमा।
है हो, सुन्नुहोस्, यो साल मात्रै सुन्नु, यो साल मात्रै, यो साल मात्रै नेपालको
यो विदेशी संस्कृति भित्रेको हो कि 10,000 भयो रे भन्ने कुरा आएको छ डिभोर्सका फाइलिङहरू।
10,000 होइन 52,000 डाटा छ, झन्डै झन्डै 52,000 कति मैले सुनेको थिएँ। यो साल मात्रै 52,000ले डिभोर्स गरेर क्या भने हाम्रो नेपाली समाज कहाँ जाँदैछ? हामी त आफ्नो नेपाली कल्चर अनुसार हाम्रो नेपाली समाज भनेको त हाम्रो छुट्टै आफ्नै पहिचान बोकेको हो। हामी वीर गोर्खालीको सन्तान, कोहीसँग नझुक्ने, न हामी झुक्ने, न कसैको आश गर्ने, न कसैसँग हामी माग्ने, न कसैसँग झुक्ने, न कसैसँग हाम्रो इज्जत चाहिँ बेच्ने, हामी त्यस्तो स्वाभिमान नेपाली होइन। हामी त त्यो अमेरिका, थाइल्यान्ड त्यो बिग्रेको कल्चरमा हुर्केको समाज त हामी होइन। हामीले अहिले के बिर्सिएर आइरहेछौँ भने हामीले पनि डिभोर्स रे के डिभोर्स they. अनि फेरि सुन्नुहोस्, अहिले कुरा के छ भने यो सिकाउने सम्झाउने मान्छे पनि त्यस्तै पागल छन्। हेर्नुहोस्, त कुरो मिल्दैन भनेपछि तँलाई चित्त बुझ्दैन भने छोड्दे, त्यस्ता हजारौँ पाइन्छन् रे। ल सात जुनी कसम खाने फेरो लाएर झ्याइँ झ्याइँ बाजा बजाएर, हो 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 सुन्नु सुन्नु, झ्याइँ झ्याइँ बाजा बजाएर
खुट्टा भए जुत्ता पाइन्छ भन्छन् नि, हल्का लिन्छन् पदम सर। जुत्ता छ भने, खुट्टा छ भने जुत्ता फालाफाल भन्छन्, सजिलो गरी लिन्छन् अहिले।
हो 3-3 वर्षसम्म लभ गरेर रोएर धोएर सङ्घर्ष गरेर कति माया त्याग तपस्या गरेर बिहे गरिन्छन्। फ्याट्ट कुरो मिल्दैन, झगडा हुन्छ, फ्याट्ट दिमागमा के घुसाइदिन्छन् भने जुत्ता भए खुट्टा भए जुत्ता जति पनि पाइन्छ, त्यस्ता त हजारौँ पाइन्छ, त्यसलाई छोड्दै आनन्दै हो, स्वतन्त्र हो, केही छैन, टेन्सन नले, छोड्दे त्यसलाई।
जुत्ता पाउने
कसै कसैले त के भन्छन्, अलिअलि पैसा कुम्ल्या, अलिअलि पैसा माग गर,
फेसन पनि भएको छ बिहेको लागि, सम्पत्तिको लागि बिहे गर्ने डिभोर्स गर्ने फेसन पनि भएको छ।
बिहे गर्ने, डिभोर्स गर्ने, अलिअलि सम्पत्ति पाउने, अलिअलि पैसा पाउने। अब म भन्छु सरकारले के गर्नु पर्यो भने डिभोर्स यदि इच्छा लाग्छ र कसैको त्यो छुट्नै चाह्यो भने स्वतन्त्र रूपमा मैले जस्तो कि छोड्न चाहेँ, ल एकजनाबाट केटीले छोड्न चाहिनँ होइन, जसले म छुट्न चाहन्छु भन्छ नि त्यसलाई आनन्द तरिकाले जो नछोड्न चाहने मान्छेको सम्पत्ति नलिने।
तर एलिनाको सवालमा उनले पैसाको लागि पनि बिहे गरेकी होइन रहेछन् र पैसाको लागि पनि डिभोर्स गरेकी होइन रहेछन् भन्ने कुरा त स्पष्ट भयो। उनले जुन डिभोर्समा मुद्दा दर्ता गर्दै गर्दा मानु चामल र सुक्को पैसा नलिने भनेकी छन् नि, फेरि
होइन। यस्तो सुन्नु न, मैले एलिनालाई भन्न खोजेँ होइन, एलिनाले ठिक छ नलिने नि, एलिनासँग त अलरेडी उनी पैसा छन्, उनी सेलिब्रेटी हुन्, उनी कमाउन सक्छिन्, उनको त्यो केही छैन।
अझै कमाउन पनि सक्छिन्।
कुनै केटी मान्छेको डिभोर्स हुने बित्तिकै उस त्यो नराम्रै भयो भन्न होइन, उनी आफ्नो ब्याक टु गर्छन्, गीत गाउँछिन्, त्यो चित्त बुझेन, बिहे भयो, घरबार छुट्छ, त्यो ठुलो कुरा भएन। तर त्यो कुराले चाहिँ कसलाई असर पर्यो त? परिवारलाई असर पर्यो, आमा बुवालाई असर पर्यो, दाइ भाइ आफन्तहरूलाई असर पर्यो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ भन्न खोजेँ मैले। अनि अर्को कुरा के छ भने कुनै पनि चेलीको त्यो दाग लाग्नु राम्रो होइन क्या, किनभने आफूले माया गर्ने, आफूलाई बुझ्ने, आफ्नो फ्यामिलीलाई बुझ्ने मान्छेलाई त हेर्नु पर्यो नि पहिला, पिआर हेरेर आँखा फुटाइहाल्ने।
एउटा पितृसत्तात्मक देश होइन, एकल नारीलाई गलत नजरले हेरिन्छ।
सुन्नु न, पैसा देखेर
अब कसरी अगाडि बढ्लिन्?
हजुर पैसा
गीत सङ्गीतको दुनियाँमा जसरी इँटा थप्ने काम गरेकी थिइन्, अझै माथि इँटा थप्दै जालिन् कि ओह्रालो बाटो सुरु होला भन्ने चिन्ता पनि छ शुभचिन्तक दर्शकहरूमा।
होइन, त्यो डिभोर्स त्यस्तो केही छैन।
कसरी अगाडि बढ्लिन् अब?
त्यो तपाईँको डिभोर्स हुने बित्तिकै गीत नचल्ने भन्ने हुँदैन नि त। गीत त उनको स्वरले चल्या हो, कलाले चल्या हो, उनको गलाले चल्या हो, उनको त्यो एबिलिटी क्षमताले चल्या हो। उनीसँग त्यो क्षमता डिभोर्स गर्दैमा घट्छ भन्ने हुँदैन। उनका फ्यान फलोइङ त्यो डिभोर्स बिहा गर्ला, डिभोर्स होला, त्यो कहिले छोड्ला कहिले राख्ला भनेर त फ्यान फलोइङ बढायो होइन, होइन। ठिक छ, गीत एलिनासँग मैले गीत गरेको छु, अझ पनि हामी गीत गर्छौँ, तपाईँ पनि गीत सुन्नुहुन्छ, हामी पनि सुन्छौँ। त्यो कसैको डिभोर्स गर्दैमा, कसैले छोड्दैमा, कसैले त्यो कसैको बदनाम गर्दैमा यहाँ बिग्रिनेवाला त केही छैन है।
तर कारण यति हो कि घरबार चाहिँ छुट्नु राम्रो होइन, सकभर मिल्नु नै राम्रो, सकभर अगाडि बढ्नु नै राम्रो। अर्को कुनै श्रीमान पनि त्यो सुन छेर्ने कोही होइनन्, अर्को कुनै श्रीमती पनि त्यो सुनका अन्डा दिने पनि कोही होइनन्। कुरा नमिल्यो भने सबै खराब हुन्छन्, कुरा मिल्यो भने सबै राम्रा हुन्छन्। मेरो भन्न खोजेको यो हो।
जस्तो पदम सर, एउटा एलिना चौहान त तत्कालीन एउटा तातो तातो इस्यु हो यो होइन, एउटा भर्खर एउटा प्रतिनिधि पात्र मात्रै भइन्।
हजुर,
यस्ता सेलिब्रेटीहरू सयौँले डिभोर्स गरिरहेका छन्, यस्ता डिभोर्सले समाजमा चाहिँ कस्तो असर पार्छ?
समाजमा के असर पर्छ भने समाजमा बिहा गर छोड भन्ने असर गर्छ, अरू के असर गर्नु होइन। अनि पैसा पाएकाहरूले डिभोर्स गर, पैसा खाऊ, मजाले रमाइलो गर, रिल्याक्स गर, एक्लै जिन्दगी बिता, जहाँ जाऊ, जोसँग बस, जोसँग घुम भनेर सन्देश दिन्छ। अरू के सन्देश दिनु? यसले त समाजलाई त नराम्रो असर गरिरहेछ नि। जस्तो कि हाम्रो समाज भनेको त, हामी नेपाली समाज भनेको त के हो भने परस्त्रीलाई हेर्दै नहेर्ने, परस्त्रीले अरूलाई चाहिँ हेर्दै नहेर्ने होइन। नारी एउटा सुशालीन स्वभावको होइन, पराई पुरुषसँग बोल्दै नबोल्ने, पराई पुरुषसँग चाहिँ आफ्नो श्रीमान बाहेक अरूको पर पुरुषसँग चाहिँ बोल्दै नबोल्ने, पर पुरुषसँग बोली चाहिँ नओछ्याउने होइन, अनि आफ्नो स्वाभिमान नगुमाउने भन्ने हाम्रो नेपाली समाज हो। त्यो चल्दै आएको समाज हो, चलि पनि रहेको छ। तर यहाँ विकृति के भयो भने त्यो आज अर्कोसँग छोड, भोलि अर्कोसँग बिहे गर, पर्सि अर्कोसँग सोग। यो नेपाल हो, यो अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड त होइन। यसले हाम्रो समाजलाई के गर्छ भने बिहा गर, आज छोड, भोलि अर्को छोड, एउटाको चल्ला चुल्ली एउटाले पाल, एउटाको चल्ला चुल्ली एउटाले सम्हाल। यहाँ त के हुन्छ भने सुन्नुहोस्, मैले धेरै अस्ति एउटा दिदीको कहानी सुने। एउटा दिदीलाई श्रीमानले छोडेर अर्की लिएर गए रे। बिचरा एउटा दिदीले तिन तिनवटा बच्चा एकदमै स्ट्रगल गरेर पाल्ने गरे क्या। अब कति ती लेडीलाई, ती नारीलाई कति गाह्रो भयो भन्नुहोस् त, गाह्रो भएन? मरौँ भनेपछि म यिनै छोराछोरीलाई कसरी मारेर जान सक्छु? बाँचौँ, आय स्रोतै छैन नेपालमा, रोजगारै छैन, उन्नति नै छैन, काम के त? अनि नेपालमा कामै छैन होइन।
अब
भने तपाईँको उनले ल भन्नुहोस् न, अब विदेश जाउँ, तिन तिनवटा छोरा यहाँ कसले पालिदिने, गाह्रो छ नि त। भन्न सजिलो छ के, कलाकार सेलिब्रेटी ठुलाबडा अमेरिका अस्ट्रेलिया पिआर पाएकाहरूलाई त सजिलो होला, तर त्यही कुरा न्यून वर्गहरूलाई त लागु हुँदैन।
जस्तो अब तपाईँ जस्तो पदम सर तपाईँ आफैमा एउटा गायक हो होइन, जस्तो एलिना चौहानको पनि अब गीत सङ्गीत त सुन्नु नै भएको होला, उहाँको गायकीलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर हजुर हजुर, होइन, मेरो शब्द सङ्गीतमा पनि एलिनाले गीत गाएको छन् दुई तिनवटा होइन। होइन, तपाईँको मैले मेरो भर्जनमा चाहिँ मलाई जुम्ला मनपर्छको एलिनाले पनि गाएको छिन् होइन त्यो गीत, अनि अर्को गीत पनि गाएको छिन् होइन। त्यसपछि यस्तो हो कि अब गायक भन्दैमा, म गीत गाउने हो भन्दैमा हामी पनि त एउटा मान्छे हो नि, हाम्रो पनि त घर परिवार छ नि।
अनि उहाँको गायकीलाई चाहिँ कसरी लिनु भएको छ भन्ने कुरा हो।
यस्तो उहाँ त अब नेपालको चर्चित गायिका, ब्याक टु ब्याक हिट गीत दिएको मान्छे, एउटा राम्री गायिका, सुशालीन राम्री मान्छे। तर के हो भने एउटा बिहेको कुरा खेलबाड होइन क्या। म तिमीलाई माया गर्छु, तिमीलाई रानी बनाउँछु भन्ने बित्तिकै विश्वास मान्ने होइन क्या, होइन। कस्तो व्यक्ति हो, के हो, उसले कति पछाडि, उनको पछाडि अगाडि पछाडि कति केटीहरू छन्, अनि कस्तो के छ, उनी गायिका फिल्डको मान्छे हुन्, कता कता प्रोग्राममा जानुपर्छ, उनको श्रीमानले शङ्का नगर्ने खालको, विश्वास गर्ने खालको हुनु पऱ्यो नि त। अनि सबै कुरा त विश्वास मान्नु पऱ्यो नि। जस्तो कि यहाँ कुरा के बिग्रिन्छ भने ल अब मेरो श्रीमती कोहीसँग लागि रे, अब त्यो विश्वासै नमानेपछि घरमा नगरे भयो त, पहिल्यै बिहे नगर्ने। अब श्रीमतीले पनि त श्रीमानलाई विश्वास गर्नु पऱ्यो नि त। अब कहिले कसैले कुरा काट्नलाई भनिदेला, कसैले घरबार बिगार्नलाई भनिदेला, कसैले सुनाइदेला, त्यो कुरा विश्वास मानेर घरबार बिगार्नु त भएन। अहिले के छ भने धेरैको कुरा सुन्ने, धेरैले कुरा लाउने, यो भएर पनि बिग्रिया हो क्या अहिले।
हस् पदम सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।